अब मैले भन्नुपर्दाखेरि यो कार्यक्रम हामी सधैँ गर्छौँ र सधैँ हामी भन्ने गर्छौँ, हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ आज तपाईँहरूलाई थाहा छ गुरु व्यास पूर्णिमा, जसले सम्पूर्ण वेदहरूको रचना गरे र त्यही वेद व्यासको जन्मलाई चाहिँ हामीले गुरु पूर्णिमाको रूपमा हामी मान्छौँ। र अब यस्तो छ, गुरुलाई किन मान्ने त भन्ने कुराहरू हाम्रो संस्कार र संस्कृतिले ठुला कुरा दिएको छ। किनभने हाम्रो गुरु भनेको अन्धकारबाट हामीलाई उज्यालोतर्फ लाने भनेर भनेको छ। अब यसको मतलब यहाँ कार्यक्रम गरेर चाहिँ मलाई चाहिँ सबले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, गिफ्ट दिनुपर्छ भन्ने होइन। तर यो चाहिँ मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ त्यो संस्कारलाई, किनभने मलाई पनि मेरो गुरुले सधैँ भन्नुहुन्थ्यो कि तिमीहरूले सङ्गीत सिकिरहेको छौ, सङ्गीत एउटा दैविक चिज हो, एउटा डिभाइन चिज हो, एउटा अलौकिक चिज हो सङ्गीत भन्ने कुरा। र यसको साधनामा लाग्नुको लागि चाहिँ हामी भित्रबाट नै हामीमा एउटा भक्ति हुनुपर्छ। मेरो गुरुजीले सधैँ मलाई भन्नुहुन्थ्यो। र त्यसको लागि गुरुप्रतिको भक्ति सधैँ हाम्रो मनबाट, हृदयबाट हुनुपर्छ। तब मात्रै हामीले गुरुले दिएको कुरा हामी ग्रहण गर्न सक्छौँ, गुरुले दिएको बाटोमा हामी हिँड्न सक्छौँ, तब मात्रै हामीले पनि केही गर्न सक्छौँ जीवनमा। र यसरी मेरो गुरुले मलाई सिकाउनु भयो, अनि तिमीले पनि जहाँ जान्छौ यो संस्कारलाई चाहिँ प्रचार प्रसारमा ल्याउनु। किनभने अहिले समय यस्तो छ, अहिले न्यू जेनेरेसन, अब पुरानो आमाबाबालाई त धेरै कुरा थाहा छ, तर अहिलेको न्यू जेनेरेसन चाहिँ के छ भन्दाखेरि अब को टिचर, को स्टुडेन्ट, को गुरु, एकदमै कस्तो भन्दाखेरि त्यो अब इज्जत सम्मान, अब पैसा तिरिरहेको छु, अब त्यहाँबाट त अरू के र भन्ने पनि सोच्छ मान्छेले, होइन? तर वास्तवमा गुरु र शिष्यको परम्परा एकदम पवित्र परम्परा हो, यसलाई हामीले सधैँ कायम राख्नुपर्छ। म त यहाँ हरेक कार्यक्रममा गाली गरिरहेको छु, मेरो अलिक नेचर चाहिँ अलिक कडा कडा खालको छ, स्टुडेन्टलाई सबलाई थाहा छ। म प्रायः हाँस्दिनँ, अलिक रिसाइरहेको जस्तो हुन्छु, तर भित्रबाट म स्टुडेन्टलाई यति साह्रो माया गर्छु, सबैले उन्नति गरोस्। म छत्र छायामा जति स्टुडेन्ट आउँछ म्युजिक फिल्डमा उन्नति गरोस् भन्ने मेरो भित्रबाट चाहना हुन्छ र त्यही चाहना अनुसार म उनीहरूलाई गाइड पनि गर्छु।
के गरिरहनु भएको कलाकार सुजन तिगेला, यहाँले सुन्नु भएको छ होला, केसर बेटी लुङ्गामाझी, सम्झना ओली अहिले भर्खरै बिहे भएर काठमाडौँतिर कतातिर हुनुहुन्छ। अनि मेनुका पौडेल, यहाँले सुन्नुभयो, सारेगामापा इन्डियासम्म पुग्नुभयो, नेपाल आइडल्सको पनि टप लेभलसम्म पुग्नुभयो। सागर अधिकारी काठमाडौँमै के गर्छु भनेर बसिराख्नु भएको छ। विनोद राई पनि हाम्रो स्कुलसँग जोडिन्छ, अहिले ऊ युएस अस्ट्रेलियातिर कतै हुनुहुन्छ। त्यसरी नै सुनिता थेकिम अहिले काठमाडौँमै बसेर एउटा म्युजिकमै करियर बनाइराख्नु भएको छ। यी पनि हाम्रा स्कुलकै सरबाट विद्यार्जन गरेका सम्पूर्ण कलाकारहरूले राष्ट्रको लागि र सुरभि कला केन्द्रको लागि र व्यक्तिगतको लागि गरिरहनु भएको छ। त्यसरी नै एउटा कुरा यहाँलाई थाहा नहुन सक्छ, उहाँहरू जानुभयो, अध्ययन गर्नुभयो, अनि अहिले नाम चिनाइराख्नु भएको छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो स्कुलबाट आजसम्म सरले सिकाउनु भएको स्टुडेन्टहरूले सङ्गीतमा बिम्युज सरसम्म यहाँ सरले सिकाउनुहुन्छ। बिम्युजसम्मको अध्ययन गर्दा यसलाई सिनियर डिप्लोमा पनि भनेर भनिन्छ जहाँसम्म लाग्छ। बिम्युज गर्ने विद्यार्थीहरूको नाम तिनजनाको मात्रै नाम छ, म नाम वाचन गर्न चाहन्छु, गल्ती भए म क्षमा पनि चाहन्छु। आदरणीय दाइ ड्यानियल सुनुवार पक्कै पनि यहाँ कतै हुनुहुन्छ, मैले देखिरहेको थिएँ, अहिले काठमाडौँमा केही गर्छु भनेर गरिराख्नु भएको छ। र नवीन दाई पनि हुनुहुन्छ, नवीन सदेम्बा पनि हुनुहुन्छ। बिम्युज गर्नुहुने एकजना स्टुडेन्ट ड्यानियल सुनुवार र सागर अधिकारी।
र नम्रता बहिनीलाई डेनियल सुनुवार दाई र नवीन सोदेम्बालाई चाहिँ खदा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। र यो स्कुलमा चाहिँ हामीले सङ्गीत मात्रै सिकिरहेका छैनौँ, हामीलाई व्यवहारिक ज्ञानको लागि गुरुबाले हामीलाई हरेक कार्यक्रममा व्यवहारिक ज्ञान प्रदान गर्नुहुन्छ भने सरले यस्तै ग्रुपमा कसरी काम गर्ने र कसरी कार्यक्रम सञ्चालन गर्ने, कसरी बोल्ने भन्ने बारेमा यहाँनिर हामीले सिक्ने मौका पाइरहेका छौँ। हामीलाई जहिले नै विशेष मानेर हामीलाई सङ्गीतको शिक्षा दिइरहनु भएको छ र आज अझै धेरै विशेष भनेर आजको दिन चाहिँ विभिन्न विद्यालयहरूमा यसरी नै गुरु पूर्णिमा मनाइरहनु भएको छ। र सम्पूर्ण अलिकति छिटो छिटो गरिदिनु होला। र उहाँहरूले पनि माइतीको चिन्ह लिएर आउनुभएको छ र उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।